बालेनजीलाई म सचेत गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि प्वाख पलायो र तपाईँको पनि मृत्यु निश्चित छ। यो तपाईँलाई सुझाव पनि हो, चेतावनी पनि हो।
थुने थुन्छ, पक्रे पक्रिन्छ, के गर्छन् त? मार्दिन त होइन होला। मार्छन् भने मार्दिन त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ?
बालेन शाहलाई अब सिद्ध्याउनुपर्छ, बालेन शाहको मृत्यु निश्चित छ, घुमाउरो पाराले तपाईँको राजनीतिको मृत्यु चाहिँ निश्चित छ भन्दैछन्। भन्न खोजेको के हो?
देशको राजनैतिक विकृति विसङ्गति होइन, विगतदेखि हामीले भोग्दै आएको कुरा हो। जसले देशलाई बनाउन खोज्छ, जसले राष्ट्र निर्माण गर्नु खोज्छ, होइन, त्यस्ता व्यक्तित्वहरूको के भन्दाखेरि मृत्यु आवरणमा पुगेको अवस्था छ। त्यसको उदाहरण दुई चारवटा दिउँ तपाईँको। अब मदन भण्डारी जीवराज आश्रित राष्ट्रवादी नेतृत्व हुन् होइन। राजा महेन्द्रलाई पनि चाहिँ चितवनमा सुई लाएर उ गरेकै हो, सुशील कोइरालालाई पनि मारेकै हुन्। अब हुनसक्छ चाहिँ के सुभाष चन्द्र नेम्वाङको पनि अब त्यो शङ्कास्पद मृत्यु हो। रविन्द्र अधिकारीको पनि चाहिँ पर्यटन मन्त्री हुँदाखेरि त्यो खालको पछि जन्मेको हो।
हजुर,
यस्ता चाहिँ अब राजा चाहिँ देशभक्ति जनप्रिय होइन, राजा वीरेन्द्र
होइन, बालेन शाहमा किन प्रहार गर्नु? बालेन शाहले के गरे, कसको के खाइदिए, कसको के खोज्न गएका छन्?
राजा वीरेन्द्रको पनि डिजाइनमा वंशनाश भएकै हो। जुन दिन जुन समयदेखि राजा वीरेन्द्रको वंशनाश भयो त्यसदेखि देशमा अधोगति अवन्नतिका कुराहरू हामीले देखिरहेका छौँ। अब बालेन भनेको एउटा चाहिँ नवउदयित यो चाहिँ गणतान्त्रिक चाहिँ यो परिस्थितिमा एउटा चाहिँ यो गणतान्त्रिक फुलबारीमा चाहिँ एउटा भनौँ उम्रेको चाहिँ एउटा चाहिँ भनौँ कमलको फुल हो होइन। अब उहाँले चाहिँ के भन्दाखेरि यो मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ सुसंस्कृत सभ्य र चाहिँ के भन्दा विदेशीको एउटा मूलद्वारको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय चाहिँ लेभलमा पुर्याउनको लागि जुन उहाँ योगदान दिनुभएको छ आफ्नो कला क्षमता विज्ञता इन्जिनियरिङ होइन र राज्यका चाहिँ शक्तिहरूलाई चाहिँ खबरदारी गरेर चाहिँ अब सुध्रिनुपर्छ, देश बन्नुपर्छ।
जुन सामाजिक सञ्जालमा जुन अभिव्यक्ति दिएका छन् ती कुनै व्यक्ति परिचालित होलान् कि स्वचालित होलान् कि के होला?
उहाँले चाहिँ होइन, उहाँले चाहिँ के भन्दा आजको होइन यसो आजको दिनसम्म बालेनको चाहिँ कार्यशैलीमा हामीले चाहिँ नकारात्मक टिक्का टिप्पणी गर्न मिल्दैन।
खास त्यतिको भन्नु आँट चाहिँ कहाँबाट आयो? उनलाई पछाडिबाट कसले साथ दिइरहेको छ?
अब यो प्रजातान्त्रिक गणतान्त्रिक अवस्थामा चाहिँ मान्छेले एक अर्कोलाई के भन्दाखेरि मर्यादित र सभ्य चाहिँ समालोचना आलोचना विरोध प्रतिविरोध गर्न पाइन्छ, वाक स्वतन्त्रताको अधिकार पनि हो। तर मैले पनि एउटा भिडियो हेरेको थिएँ, त्यो एउटा मञ्चबाट कुनै एउटा व्यक्ति अथवा अभियानकर्ता कुन बोल्नु भएको छ, अब चाहिँ यो तरिकाले चल्दैन, तिम्रो पनि चाहिँ के भन्दाखेरि मृत्यु निश्चित छ भन्ने कुरामा फेरि घुमाएर चाहिँ के भन्दा राजनैतिक मृत्यु हुन्छ भनेर उहाँले बडा लक्षित पारले
भन्न खोजेको त अर्कै हो नि। त्यहाँ भन्न हाम्रो नेपाली जनताले बुझ्छन् होइन?
होइन भन्न यस्तो कुरो भन्न खोजेको सत्य
हामीले सिधै गर्दा कुरा गर्दाखेरि चाहिँ अलि के भन्छ?
हामी प्रष्ट बोल्ने मान्छे हो, कुरो बुझ्नु नि। रहेको भन्न खोजेको चाहिँ नि उहाँले अब तपाईँको चाहिँ मृत्यु हुनसक्छ भन्ने चाहिँ आकलन आएको अवस्था हो। तर के भने उहाँले सट्ट चाहिँ यो टर्न चाहिँ घुमाएर चाहिँ राजनैतिक मृत्यु हुनसक्छ त होसियार हुनुहोस् भनेर चाहिँ खबरदारी गरेको अवस्था हो। तर
के सडकमा एउटा युवाले भन्दैमा तपाईँको राजनीति सिद्धिन्छ, पत्ता साफ हुँदै हुन्छ भन्दैमा बालेन शाहको त्यति कमजोर भइसक्यो हो?
यो भए बालेन शाहले चाहिँ 60-62 हजार चाहिँ उनको आकलनमा त 93,390 भोट चाहिँ आकलन गरेका थिए होइन। डोर टु डोर भिजिट कार्यक्रम गरेर हल्ला नगरिकन अब कुनै बदर भए कुनै के भए कुनै बाँडिएर चाहिँ 62-63 हजार चाहिँ मत लिएर चाहिँ भनौँ विजय भएका चाहिँ स्वतन्त्र मेयर बालेन्द्र शाह हुन्।
हो।
उनमा क्षमता छ, योग्यता छ, विज्ञता छ, पढे लेखेका छन्, इन्जिनियर छन्, ऱ्यापर पनि हुन्, गीतकार पनि हुन्, सङ्गीतकार पनि हुन् होइन। विश्वमा चाहिँ एउटा मेयरलाई चाहिँ विश्वले बोलाएर चाहिँ उहाँलाई सम्मान गरेको अवस्था पनि हो। देशको मान सम्मान इज्जत प्रतिष्ठाको प्रतिनिधित्व गरेको चाहिँ मेयर हुन् र उहाँको चाहिँ गल्ती कमजोरीका कुराहरू छन् भने प्रष्ट रूपमा प्रमाणलाई टेकेर बोल्नुपर्छ। होइन भने के भन्दा एकले अर्कालाई मार्छु होइन, मार्छु मृत्यु हुन्छ भन्ने कुराले समाजमा के भन्दा दिग्भ्रमितता हुन जान्छ। यस्ता चाहिँ अभिव्यक्तिले समाजमा के भन्दा राम्रो सन्देश चाहिँ दिँदैन। यो जुन अभिव्यक्ति जुन आयो त्यो सरासर चाहिँ गलत हो जस्तो मलाई लाग्दछ।
के हो त गणतन्त्रका सुन्दर फुलहरू जुन प्रचण्डजीले बेला बेला भनिरहनुहुन्छ, ती फुलहरूलाई उम्रिनै नदिने, सानैमा इमेट दिने।
अनि यस्तो हो, तपाईँको के छ भन्दा वाक स्वतन्त्रताको नाममा होइन,
आज प्रचण्डजीले एउटा स्ट्याटसमा के भन्नुभएको छ तपाईँलाई थाहा छ?
मैले पढिसकेँ, उहाँले भन्नुभएको छ
के भन्नुभएको छ? उहाँले चाहिँ शासकको दण्डले तह लगाउने होइन, जनताको शासकले चाहिँ तह लाउँछ, जनताले निर्णय गर्छन्।
होइन, उहाँको मनसाय के छ भन्दा अब चाहिँ नि शासकहरूले डन्डा लगाएर गोली चलाएर दमन गरेर होइन त थुनेर चुटेर चलाउने होइन। अब चाहिँ के भन्दा भिजनले, मिसनले, विज्ञताले, क्षमताले, सामर्थ्यताले, जनताको आशय मनसाय र चाहिँ चाहना अनुसार हामीले चाहिँ जनताका सेवक बनेर हामीले राज्यको शासन पद्धति चलाउनुपर्छ।
हजुर हो।
हामी चाहिँ अभिभावक हौँ, हामी भनेका चाहिँ सबै जनताका होइन, all are the servant of the people होइन। हामी चाहिँ के भन्दा जनताका सेवक हौँ, अभिभावक हौँ। अब दमन होइन, अब के हुन्छ भन्दाखेरि शासन र चाहिँ क्षमता, विज्ञता, योग्यता र चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लोकतान्त्रिक आदर्श र मूल्य मान्यतालाई आत्मसात गरेर जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, भ्रष्टाचारको विरुद्धमा, विथितिको विरुद्धमा, कृषिको चाहिँ क्रान्तिमा, शिक्षाको चाहिँ के भन्दा प्राविधिक चाहिँ प्रविधिको विकासमा होइन, स्वरोजगारको अवस्थामा, घाँसबासको चाहिँ ग्यारेन्टीको परिस्थितिमा हामी जानुपर्छ। हामी दमन होइन, अब हामी जाने सेवक बनेर जनताका हरेक माग, जनतालाई जनार्दन सम्झेर र अहिले चाहिँ यो जो गणतान्त्रिक चाहिँ अवस्थामा फुलेका चाहिँ फुलहरूलाई चाहिँ संरक्षण सम्वर्धन गरेर यिनलाई पनि साथ लिएर अब हामी दिगो विकास र शान्तिको लागि अगाडि बढ्नुपर्छ। हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर अगाडि बढेर देशलाई बनाउनुपर्छ भन्ने एउटा दह्रो खरो भनौँ सन्देश पनि दिनुभएको छ। उहाँको स्टार्टअप पढेको पनि थिएँ। उहाँले पछिल्लो काल समयमा केही गर्न खोज्नु पनि भएको हो, लचिलोपनको नेता पनि हो, तर उहाँको चाहिँ के त भन्दा अलिकति चुलबुले परिस्थिति छ, उहाँ थिर भएर बस्न सक्नुहुन्न, सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न। त्यसैले उहाँमा स्थिरता, धैर्यता र आफ्नो पार्टीको चाहिँ के भन्दाखेरि विस्तारीकरण र चाहिँ जनताको एजेन्डाको लागि अगाडि बढ्नु र चाहिँ उहाँको सन्देशले चाहिँ युवाहरूलाई चाहिँ साथ लिएर अगाडि बढ्नुपर्छ, युवाहरूको सम्मान गर्नुपर्छ, जनताले मानेका, जनताले चुनेका युवाहरूलाई हामीले चाहिँ निमट्नु हुँदैन भन्ने खालको चाहिँ यो एउटा अभिभावकीय सन्देश दिनुभएकोमा उहाँलाई म चाहिँ मेरो अन्तर्हृदयदेखि धन्यवाद र सम्मान पनि दिन चाहन्छु।
हेर्नुहोस् त, प्रचण्डजीले गणतन्त्रका सुन्दर फुल भनेर चाहिँ बेला बेला भनिरहनुहुन्छ, अनि उता शेरबहादुर देउवाजीले चाहिँ कसैलाई न त केही भन्नुहुन्छ न कसैलाई केही गर्नुहुन्छ। उहाँले नजिकै आमान्य सामान्य भएपछि मात्रै उहाँलाई रिस उठ्ने हो, त्यसपछि केही पनि उठ्दैन।
होइन, उहाँ त अब के
तर प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले कसले के भन्यो, कहाँ के भन्यो, खोजी खोजी समातेर घोचेर ढुङ्गाले लखट्नै पर्ने किन?
अनि यस्तो हो, अब यस्तो कुरो के छ भन्दाखेरि अहिलेको चाहिँ तिन मूर्ति छन् हेर्नुहोस् है।
तिन मूर्ति।
यिनलाई तपाईँले ब्रह्मा विष्णु महेश भनेर भन्नुहोस् अथवा सिम्ब सुम्ब निशुम्ब अब के भन्नु पऱ्यो भन्नुहोस् होइन। तर के भने अहिले चाहिँ ब्रह्मा विष्णु सृष्टि गर्ने, संरचना गर्ने, डिस्ट्रोय भएको कुरा बनाउने, जनताको सुरक्षा गर्ने पाटोमा तिनवटाको जिम्मा छ हेर्नुहोस्। अब यी तिनवटा मूर्तिहरूले अब चाहिँ आफू बन्ने कि बनाउने कि आफ्नो जीवन चाहिँ राजनीतिक जीवनलाई चाहिँ कालो इतिहासमा लेखेर चाहिँ आफ्नो भनौँ जीवन बिताउने उहाँहरूले बुझ्ने कुरा हो। जनताले सम्मान गरेको अवस्था छ। अब हामी विकल्प खोज्दैन, युवाको विकल्प भन्दा पनि अहिलेको सोच नेतृत्वमा चाहिँ युवा सोच हुनु पर्यो होइन।
हो,
उमेरले चाहिँ युवा र वृद्ध हुँदैन, उसको भिजन सबभन्दा ठुलो भिजन हो, एजेन्डा हो, राष्ट्रमुखी एजेन्डा हुनु पर्यो होइन।
खै त्यो बुद्धि हाम्रो प्रधानमन्त्रीमा किन आउँदैन?
प्रधानमन्त्रीमा नआउने होइन, आउँछ, नआएर सुखै नआएर सुखै छैन।
कहिले आउने? खै कहिले आउँछ? कहिले?
किन सुख छैन भन्दाखेरि जनताको अगाडि कसैको केही पनि लागेन।
उहाँलाई त यो डर छ कि यी नयाँ युवाहरू माथि बढ्यो भने मेरो पत्ता साफ हुन्छ पक्का भनेर पहिल्यै तर्सेर भाग्दै हुनुहुन्छ, उता हुनुहुन्छ, लगर्दै हुनुहुन्छ।
तपाईँ यो देशको होइन, त्यो होइन। जस्तै अब के भन्दा शेरबहादुर देउपाजीले चाहिँ के भन्दाखेरि जस्तै अब यो के अरे चाहिँ अब गगन थापाज्यूलाई उत्तराधिकारीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ, प्रचण्डले पनि कुनै युवालाई गर्दै हुनुहुन्छ, अथवा एमालेमा पनि अब विभिन्न खालका युवाहरू छन् होइन, उहाँहरूलाई पनि हस्तान्तरण हुने कुराहरू हुन्छन्, बिस्तारै हुने कुरा हो। सनै पन्था सनै कन्था सनै पर्वत लन्दनम सनै विद्या सनै तानी पञ्चतानी सनै तानी, हरेक कुरा बिस्तारै हुने हो। समयअनुसार चल्नुपर्छ। समय नै शक्ति हो, समय नै भक्ति हो, समय नै इज्जत हो, समय नै प्रतिष्ठा हो। समयअनुसार हामी चल्न सक्नुपर्छ। अहिलेको नेतृत्वले पहिला जस्तो मेरी गोरुको 12 टक्का भन्ने अवस्था छैन। त्यसैले अहिलेको सम्मानित प्रधानमन्त्रीले यी कुराहरूलाई भुलेर यस्ता युवाहरूलाई साथमा लिएर सहयोग सद्भाव गरेर राष्ट्र निर्माण अभियानमा एक भएर तेरो मेरो नभनिकन एउटा राष्ट्रिय रूपमा देशलाई विकास गर्नको लागि, रूपान्तरण गर्नको लागि, समृद्धि छाउनको लागि, तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्नको लागि, प्रजातान्त्रिक अभ्यासलाई दह्रो दिगो र चाहिँ शान्ति बनाउनको लागि, प्रजातान्त्रिक आदर्श मूल्य मान्यतालाई सर्वोपरि गर्नको लागि, भूमि मान्छेका चाहिँ पैसाहरू चाहिँ हिनाबिना भएका सहकारी ठगहरूलाई भनौँ तेरो मेरो लाखापाखा नभए कारवाही गर्नको लागि, कानुनलाई निर्मम भएर अगाडि बढ्नको लागि र नेपाल प्रहरीलाई चाहिँ फौजदारी अभियोगमा चाहिँ निष्पक्ष निर्भीक भएर चाहिँ के भन्दा अनुसन्धान गर्ने पाटाहरूमा चाहिँ छेकबार नगर्ने हिसाबमा अगाडि बढेको अवस्था पक्कै पनि हो। अब सुधार हुनुपर्छ। यो देशको चाहिँ प्रधानमन्त्रीको हैसियत तपाईँले पनि राख्न सक्नुहुन्छ, मैले पनि राख्न सक्छु। हामी सार्वभौम सत्ता सम्पूर्ण नागरिक हौँ। त्यसैले के भन्दा भनौँ एउटा प्रधानमन्त्री पद भनेको संस्था हो, त्यो संस्थाको सम्मान इज्जत प्रतिष्ठा हामीले गर्नुपर्छ। सम्मान प्रतिष्ठा इज्जतमा यदि प्रधानमन्त्रीबाट गल्ती हुन्छन् भने त्यो चाहिँ के कानुनी कारवाहीमा जाने प्रणाली देशमा विद्यमान छ। त्यसैले अनर्गल के भन्दाखेरि तथ्यगत आधार, प्रमाणगत आधार नभइकन कसैले कसैलाई होच्याउनु हुँदैन। देशको प्रधानमन्त्री भनेको साझा चाहिँ एजेन्डा लिएको सबैको प्रधानमन्त्री हो। बालेन शाह भनेको चाहिँ भविष्यको चाहिँ कार्यकारिणी प्रधानमन्त्रीको हैसियत राख्ने नेतृत्व व्यक्तित्व हो। उहाँले पनि आफ्नो लचिलता, सुधार र सल्लाह सुझाव र चाहिँ अहङ्कार घमण्ड जस्ता कुराहरूलाई पनि हरेक कुरा मान्छेका कुराहरूलाई सुनेर अगाडि बढ्नुपर्छ। मै नै हो, मभन्दा योभन्दा मभन्दा चाहिँ यो नेपालमा कोही पनि छैन भने अहमता र अहङ्कारले के हुन्छ, नाश गर्छ। रावण जस्तो शक्तिशाली र विज्ञ व्यक्तित्व त विश्वमै थिएन। हेर्नु, आज चाहिँ आफ्नै भाइ फुटे गवार लुटे आफ्नै भाइको कारणले के भन्दा भनौँ उनले मृत्यु आह्वान गर्नु पर्यो भनेपछि विधि छ, नियम छ, सिस्टम छ, परिस्थिति छ। यो सत्ता पावर कुर्ची भनेको क्षणिको, यो शरीर पनि क्षणिको। भोलि बिहान आज राति सुतेको मानिस भोलि जिउँदो हुन्छ हुँदैन थाहा हुँदैन। त्यो हाम्रो शरीर नै हाम्रो बसमा छैन। हामी के लिएर आयौँ, नाङ्गे आएको नाङ्गै जाने हो। जति कमायो जति जे गऱ्यौँ यहीँ कमायो यहीँ छोडेर जाने हो। न त तपाईँको चाहिँ परिवार आफ्नो हुन्छ न तपाईँको शरीर आफ्नो हुन्छ। त्यसैले राष्ट्रको लागि केही गरेर कर्म नै के हो, धर्म हो। त्यो धर्मले चाहिँ के हुन्छ भन्दा मरिसके पनि उसलाई स्मरण गर्ने, अमर भन्ने, पूजा गर्ने कुराहरू हुन्छ।
सर तपाईँलाई एकैछिन रोकेँ।
त्यसैले सत्मार्ग, सद्बुद्धि, सत्प्रेरणा, राष्ट्रभावलाई अगाडि बढाएर हरेक नेतृत्व अगाडि बढ्नु बाहेक विकल्प छैन।
जुन अहिले पछिल्लो हजुर हजुर
यसरी चाहिँ सार्वजनिक ठाउँमा एउटा चाहिँ जनताले मानेको मेयरलाई चाहिँ अब राजनीतिक अब भनौँ हत्या गर्छु भन्ने खालको अभिव्यक्तिले अवश्य पनि के भन्दा यो चाहिँ चुकेको अवस्था पक्कै पनि हेर्नुहोस्।
जुन अहिले पछिल्लो समय एउटा अर्को एउटा भाइरल भइरहेको कुरा किर्तिपुरको डाँडा, जुन अब ओलीको बिटो धान्ने काङ्ग्रेसमा कोही छ भने गगन थापा हुन्। गगन थापालाई के भनेका छन् थाहा छ तपाईँलाई? अब जुन यही मङ्सिर 16 गते हुने उपनिर्वाचनको समय मिलाएर जुन चुनावी प्रचारमा गएका थिए, उनले के भने अब 2-4 वर्षमा हाम्रो यही किर्तिपुरको डाँडामा बसेर 3-4 लाख कमाउने, ल्यापटप समातेर डाँडामा बसेर मस्त तरिकाले युवाहरूले 4-5 लाख मजाले पैसा कमाउँछन् भनेर विश्वास गर्न सकिन्छ? पत्याउन सकिन्छ? ल्यापटप समातेर किर्तिपुरको डाँडाबाट 4-5 लाख आउँछ?
यस्तो के छ भन्दाखेरि अब गगन थापाज्यू यो देशको कार्यकारी नेतृत्वको चाहिँ एउटा भनौँ हैसियत राख्ने व्यक्तित्व र हामीले मानेको नेतृत्व पनि हो। उहाँको प्रखर वक्तव्यता पनि हो। राजनीतिमा चाहिँ ढुङ्गा मुढा खाएर चाहिँ एउटा परिष्कृत भएर त्यो ठाउँमा पुगेको चाहिँ अवस्था पनि हो। उहाँ पनि दुई चारवटा मन्त्रीसम्म भएको परिस्थिति पनि हो। उहाँ पनि बाख्रा काण्डबाट विवादित भएको अवस्था पनि हो। उहाँकै कारणले 10 व्याख्यात्मक 10 बुँदे व्याख्यात्मक टिप्पणीद्वारा चाहिँ राष्ट्रघाती चाहिँ एमसिसी सम्झौता पारित गरेको अवस्था पनि हो। यदि नेपालमा चाहिँ अमेरिकाका सेना आयो भने मेरो नागरिकता चाहिँ जफत गरिदिनु, मेरो सम्पत्ति राष्ट्रियकरण गर्नु, मेरो चार पाटे मरेर चाहिँ कटाइदिनु भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो।
नागरिकता जफत गर्नु, सम्पत्ति जफत गर्नु, 4 पाटा मोडेर थानकोट कटाउनु
होइन, अब चाहिँ के भन्दा यहाँका चाहिँ मान्छेहरूलाई 10-20 हजार दिने, ल्यापटप दिने, यसरी चलाउनु, 2-4 लिटर पेट्रोल, 100 लिटर पेट्रोल लिन्छु भन्नुभयो। त्यतिले पनि पुगेन। उहाँले के भन्नुभयो भन्दा होइन ठिक छ, 57 अरब अमेरिकाबाट ल्याउँ, अब चाहिँ 70 अरब चाहिँ भारतबाट ल्याउँ, अब 80 अरब चिनबाट ल्याउँ भन्ने खालको उहाँको यो अभिव्यक्ति जुन कुरा आयो नि, यो अभिव्यक्तिको कारण उहाँको मान शान प्रतिष्ठा र शालीनता र विज्ञता योग्यता क्षमता एउटा राजनीतिज्ञमा हुनुपर्ने चाहिँ नैतिकता, नैतिक जिम्मेवारी त्यहाँ अभिव्यक्ति भएन। अब त्यहाँ के हो भन्दा नैतिक जवाबदेहितापूर्ण राजनीतिक अभिव्यक्ति चाहिँ यो हुन सकेन।
नैतिक जिम्मेवारी भएन।
किन भन्दा एउटा चाहिँ देशले आशा गरेको नेतृत्वले ठिक छ चुनावी प्रचारमा जानुपर्छ, आफ्नो उम्मेदवारलाई उठाउनको लागि प्रजातान्त्रिक हकको मूल्य हो, मान्यता हो।
होइन, यतिसम्म झुट्टो बोल्नु भएन नि।
एजेन्डा के हो?
होइन, किर्तिपुरको डाँडामा बसेर नेपाली युवाले 4-5 लाख कमाउँछन्।
जनताको एजेन्डा के हो? हामीलाई एजेन्डा चाहियो, हामीलाई एजेन्डा चाहियो। एजेन्डाको साथसाथै हामीलाई कर्म चाहियो, कर्मको साथसाथै परिणाम चाहियो।
केही आधारहरू दिएको सर तपाईँलाई रोके, केही आधारहरू छन् किर्तिपुरको डाँडामा बसेर 4-5 लाख कमाउने देख्न सकिन्छ?
यहाँ त तपाईँको राजनीति भनेको भाषणै मात्रै हो। भाषणले देश बन्छ, भाषणले हामीलाई परिणाम चाहिन्छ। नेता परिणाममुखी हुनु पर्यो, राष्ट्रमुखी हुनु पर्यो, मुलुकमुखी हुनु पर्यो, मातृमुखी हुनु पर्यो। भाषणले चाहिँ भाषणकै भरमा चाहिँ देश बन्छ कदापि बन्दैन। त्यसैले त्यो हुन त्यति मात्र त्यसैले उहाँले चाहिँ के भन्दा के को आधारमा भन्नु, किर्तिपुरको डाँडामा अब 4-5 वर्षपछि किर्तिपुरका बच्चा बच्चीहरू डाँडामा गएर ल्यापटप चलाएर 3 लाख 4 लाख 5 लाख 6 लाख कमाइ गरिन्छ, त्यसको आधार के त?
अहिलेसम्म भाषणले नै बिगारेको त हो नि देश। आधार हुनु पर्यो।
ल ठिक छ, उहाँले भन्नुभयो ठिक छ, ठिक छ, पत्याइदिनु भने आधार के त?
नेपाली जनताले पत्याइदिनु पर्ने होइन आधार।
कुन आधारमा किर्तिपुरका बालबालिका युवाहरूले ल्यापटप लगाएर डाँडामा बसेर महिनाको 3 लाख 4 लाख 5 लाख कमाउँछन्, विदेश मलेसिया कतार होइन अरब कन्ट्री जान पर्दैन भनेर उहाँले सुन्नु अभिव्यक्ति दिनुभयो।
अहिले त तपाईँलाई हजुर,
त्यो ल ठिक छ, उहाँको ए सुन
अहिले त नेपाली जनताले, नेपाली युवाहरूले के गर्दैछन्? अब किर्तिपुरको डाँडातिर 4-5 लाख कमाइ हुन्छ भने त उतैतिर कोठा लिने, उतैतिर जग्गा खोज्नतिर लागिसके।
त्यो होइन, त्यो एउटा स्ट्यान्ड पनि हो र यो त्यो के भन्दा आलोचनात्मक विरोध पनि हो। तर चाहिँ गगनजीले त्यो कुरा राख्नु राम्रो कुरा हो, तर उहाँले सुन्नु न मेरो कुरा, उहाँले चाहिँ त्यो ल्यापटप त्यो डाँडामा राखेर चाहिँ खोल्दा बित्तिकै महिनामा 3-4 लाख कमाउँछन् भन्ने आधार के त?
होइन, कसरी भयो राम्रो?
प्रमाण के त? 1 2 3 4 5 6 7 8 खै त टेक्नोलोजिकल चाहिँ नै उहाँले सूत्र दिएको खै भने यस्ता गलत प्रचारले यस्ता एउटा आशा गरेको नेतृत्वबाट यस्ता आएका प्रखर वक्ता भएर मान्छेलाई के भन्दा यहाँ त भाषणैबाट मान्छे डुबिया छ मान्छे।
हो, बुदागत रूपमा त हुनु पर्यो।
भाषणले चाहिँ के भन्दा एउटा नेताले एउटा माइकबाट लाखौँ मान्छेलाई आफ्नो पक्षमा लिन्छ र उसले भोट पनि जित्छ, विरासत प्राप्त गर्छ, देश दोहन गर्छ, राष्ट्रघात गर्छ। अब उस्तै पऱ्यो एउटा देशको नेताले देशलाई समृद्ध बनाउँछ, उस्तै पऱ्यो देशलाई विसर्जन गर्छ। सिक्किम हेर्नुहोस्, तपाईँको चाहिँ अब सिक्किममा देखे लेन्डा दुर्जीले चाहिँ अब सिक्किमलाई चाहिँ वान अफ the स्टेटको रूपमा अमेरिका भारतमा रूपान्तरण गरे गरेन। त्यो हुनाले चाहिँ के भन्दा अफगानिस्तान हेर्नुहोस्, सिरिया हेर्नुहोस्, यो हुनाले नेतामा इच्छा शक्ति र राष्ट्रवादी, राष्ट्रिय स्वाभिमान, स्वाधीनता, राष्ट्रहित र राष्ट्रिय गरिमालाई आत्मसात राखेर अगाडि बढ्ने नेतृत्वहरूले यस्ता चाहिँ गलत खालका
हुँदा हुँदा यी पुराना बुढा नेताबाट त आश गरिएको थिएन। अब युवा नेता भनेका गगन थापाबाट पनि विश्वास गर्ने त्यो आधार देखिन होइन?
गलत हो, यस्ता गलत अभिव्यक्तिले के भन्दा गगनजी त एउटा आशा गरेको मान्छे हो, नेपाली हामीले मानेको मान्छे, उहाँको देशको प्रधानमन्त्री भएको देख्न चाहन्थ्यौँ।
अन्त त हो नि, युवा नेता भनेको हो नि, हो
उहाँ पनि विवादित परिस्थितिको नेतृत्व देखिनु हो नि त, सत्य त बोल्नु पऱ्यो नि। उहाँले यस्ता कुरा कोर्स करेक्सन गर्नुपर्छ। नेतृत्वमा जे मन लाग्यो त्यही भनौँ, भोलि आएर म प्रधानमन्त्री बन्छु, सबै जनतालाई एक घन्टा हेलिकप्टर दिन्छु भनेर मिल्यो त? त्यो नहुने कुरा गर्नु भएन नि, हुने कुरालाई अगाडि बढाउँ, हामीसँग जे छ त्यसलाई चित्त बुझाउँ। हामीले चाहिँ विकास, पूर्वाधार र जलस्रोत, काइनेटिक ढुङ्गाहरू, जडीबुटी, अब युरेनियमका पहाडहरूलाई चाहिँ उत्खनन गरौँ। यहाँ पेट्रोल खानी छ, ग्यास खानी छ, तपाईँको चाहिँ के भन्दा तामा खानी छ, फलाम खानी छ, ग्यास खानी छ, होइन? यत्रो सम्भाव्यता भएको विश्वकै एउटा सबल, सम्भव, समृद्ध एउटा स्वाभिमानी एउटा सार्वसत्तासम्म भएको प्राकृतिक सम्पदाले धरोहर भएको, भनौँ भरिपूर्ण भएको राष्ट्रलाई हामीले किन विकास गर्न सकेनौँ?
होइन?
हामी सदैव गरिब किन भयो?
हजुर,
अर्काको चाहिँ विदेशीबाट ऋण लिएर देश चलाउने पद्धतिमा हामी किन गयौँ? राजनीतिक इच्छा शक्ति किन भएन? कूटनैतिक इच्छा शक्ति किन भएन? भारत र चीनलाई कूटनैतिक रूपमा समानान्तर परिस्थिति हामीले जन्माउन सक्ने नेतृत्व किन जन्मेन? देश त के भन्दा सबैको साझा हो नि, कसैको वीरता हो देश, कसैको दिएको पेवा हो, कसैको दिएको दाइजो हो, देश त हाम्रो हो नि। यो देश हाम्रो राम्रो किन बन्न सकेन? गलत मान्छे छ, राजनीतिमा मन अपराधीकरण किन भयो? राम्रो मान्छेलाई ठाउँ किन दिएन? विज्ञ विशेषज्ञहरूलाई किन चाहिँ के भन्दाखेरि स्थान दिएन? युवाहरूलाई दिनदारी चाहिँ करोडौँ किन लगाइदिन्छ?
होइन, गगन थापालाई जहाँ पनि उटपट्याङ गर्नै पर्ने।
रोजगारको व्यवस्था खै, रोजगारको व्यवस्था खै, विकासको व्यवस्था खै, कृषिमा क्रान्ति खै, घाँस बाँस कपासको व्यवस्था खै, सरकारले दिने कि नदिने?
हेर्नुहोस् त, योभन्दा पहिला संसदमा रवि लामिछानेको फाइल यति करोड खाएको उति करोड खाएको भनेर समातेर फन नाच्ने त्यही गगन थापा होइन?
कमसेकम एउटा स्वास्थ्य शिक्षा, स्वास्थ्य र शिक्षामा त कम्तीमा निःशुल्क गर्नु पर्यो नि, खै गरेको?
खै अहिले प्रमाण दिएको खै?
शिक्षा नीति कहाँ छ? शिक्षा बिना देश समृद्ध बन्न सक्दैन। त्यसले शिक्षालाई सर्वग्राही रूपमा बहुआयामिक तरिकाले शिक्षाको विकासलाई प्रायोरिटी दिनुपर्छ। कृषिमा क्रान्ति गर्नुपर्छ, कृषिमा आत्मनिर्भरता बनाउनुपर्छ, तब मात्र देश बन्छ। यो श्रम, यो माटोमा सबै चिज छ, हाम्रो भाग्य र भविष्य लुकेको छ। धरतीको सम्मान गर्नुपर्छ। हाम्रो चाहिँ अनुशासन, आचरण, नैतिकता, व्यवहार र अभिव्यक्तिलाई पनि सुधार गरेर जानुपर्छ भन्ने मान्यता पनि हो। हेर्नुहोस्,
गगन थापालाई किन सधैँ उटपट्याङ गर्छन्? हिजोका दिनमा रवि लामिछानेको प्रमाण यति करोड खाएको उति करोड खाएको प्रमाण संसदमा देखाउँदै हिँड्थे, संसदीय छानबिनले देखाएन। अनि फेरि यतातिर जनतालाई 3-4 लाख कमाइ हुन्छ भन्ने, कहिले 4 पाटा मोटो भन्ने, कहिले हात हातमा मोबाइल हुन्छ भन्ने, खै यही हो एउटा नेपाली जनताले युवा नेताबाट आश गर्नुपर्ने यही कुरा हो।
यसमा के हुन्छ भने हो, त्यही त हो। एउटा देशले आशा होइन, देशले समग्र देशले आशा गरेको नेतृत्वबाट यस्ता चाहिँ अनर्गल चाहिँ भाषणहरू आउनु एकदम खेदजनक, दुःखजनक अवस्थामा हामीले विश्लेषण गरेका छौँ। तथापि के हुन्छ भनौँ, हेबिट is second nature भन्छ कि, हेर्नुहोस्, मजबुरीका नाम महात्मा गान्धी भन्छ होइन, किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले, उहाँले आफ्नो त हेबिट बनिसक्यो के। यस्ता चाहिँ गलत प्रचार गरेर त्यहाँदेखि मान्छेले चाहिँ के भन्दा हुडिटीमा मचाएर ताली पड्काउने उहाँको हेबिट बनाऊ। उहाँले चाहिँ के भन्दा देशलाई सम्हाल्ने एउटा नेतृत्व रूपमा एउटा परिष्कृत राजनीतिज्ञ नेतृत्वको रूपमा राजनेताबाट अगाडि बढ्ने हो
तर यी नेताले परिवर्तनशील छ, परिवर्तन हुन्छ, एउटा विश्वव्यापी नियम हो भन्ने कुरा यिनीहरूलाई थाहा छैन।
भने यी कुराहरूलाई गगनजीले आज र अहिलेदेखि सुधार हुनुपर्छ भन्ने हाम्रो सुझाव पनि हेर्नुहोस्।
जुन अब केही समयपछि देशका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, एउटा सिङ्गो दल बलसहित जाँदै हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
मूलत के छ भन्दा सत्य बोल्नुपर्छ होइन,
हेर्नुहोस् त, हिजोका दिनमा बिहानसम्म चाहिँ कति 30-40 जना भन्ने कुरा थियो, त्यसको साँझ हुँदा त ठ्याक्कै त्यसको डबल के होइन, त्यहाँ युद्ध लड्न जान्ला हो।
40,000। मूलत के छ भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई देश विदेशी शक्तिबाट भ्रष्टाचारीमा रूपान्तरण गरेर चीनको भ्रमण रोक्ने अवस्था
कतिले त यो शङ्का पनि गर्दैछन्, कतै उतै मान्छे बेच्न पनि जान लागे त होइनन् भन्ने शङ्का पनि उब्जिन थालिसके।
अब उहाँलाई चाहिँ त्यो होइन, अब होइन अवरोधात्मक राष्ट्रिय अन्तर्राष्ट्रिय अवरोधात्मक परिस्थिति जन्मेको पक्कै पनि हो।
हेर्नुहोस् त, हिजोका दिनमा अवस्था त्यही थिए, अब शङ्का गर्न सकिन्न भन्ने कुरा ठाउँ त छैन नि।
तर अहिलेको चाहिँ चीनको भ्रमण अत्यन्त सफल ऐतिहासिक हुन्छ, किन भन्दा बिआरआई प्रोजेक्ट पनि लागू हुन्छ। प्रचण्डजीबाट सम्झौता भएको अवस्था थियो, कार्यान्वयन भएको थिएन। चीनले हाम्रो अनुदानलाई $1 अरब दिने चाहिँ सम्झौता गरेको छ, त्यो पैसा फिर्ता हुनुपर्छ। अब अनुदान ऋणमा होइन, अनुदानलाई दिएर चाहिँ देशको विकास समृद्धि, भनौँ तपाईँको चाहिँ के भन्दा यहाँ कल कारखाना, अब त बहुराष्ट्रिय योजना, अब चाहिँ पोखराको विमानस्थलको चाहिँ 11-21 अरबको चाहिँ अनुदानमा परिणत गरेर देशलाई सबल बनाउने कुरामा, बहुराष्ट्रिय कम्पनी स्थापित कुरामा, यही मोटर बनाउने कुरा, जहाज बनाउने कुरामा, बिआरआई प्रोजेक्टदेखि लिएर मोटर तपाईँको रेल मार्गका कुराहरूमा विविध खालको सम्झौताको लागि अवश्य पनि त्यहाँ अगाडि बढेको अवस्था हो। यो चाहिँ अहिलेको प्रधानमन्त्री 40 होइन, 80 होइन, 400 लिएर गयो भने हाम्रो मतलब छैन। देश बन्नु पर्यो, देशमा विकास हुनु पर्यो, त्यो हाम्रो अवस्था होइन।
होइन, 80-90 जना किन जानला? होइन, त्यहाँ युद्ध गर्न जानला?
होइन, युद्धको कुरो होइन, ठिक छ, त्यसमा प्रश्न छ त हो।
के को लागि जानला?
त्यसमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक कुराहरू, अनुसन्धानका कुराहरू, व्यापारिक सम्झौताका कुराहरू, भारवहनका कुराहरू, अर्थविज्ञका कुराहरू हुन्, तर हरेक कुराको चाहिँ टिम हुन्छ नि तपाईँको। त्यो टिमलाई छुट्टै छुट्टै तरिकाले डिभाइड गरेर जाँदाखेरि चाहिँ एउटा टकिङ भनौँ भनौँ ग्यादरिङ अथवा डिस्कसिङ अथवा म्यानेजमेन्टको लागि व्यवस्थापन गरेर गएको अवस्था हो। त्यो 40 जना 80 जना भन्दा पनि जतिजना गए पनि देशमा देशको प्रधानमन्त्री चीन गएर के गर्नु पर्छ, देशका जनता र मुलुकलाई लाभांश हुनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो।
हेर्नुहोस् त, नेपाली जनताले तिरेको करलाई चाहिँ यसरी भ्रमण आतङ्क गरेर उड्याउने होइन, सिद्ध्याउने।
हाम्रो त्यो भने होइन, त्यो ठुलो होइन। यस्तो छ, जैसा कर होइन, एउटा कुरो जैसा करणी उइसा भरणी भने सदैव हामीले के भन्दा त्यो पुच्छर निमट्ने काम गर्नु हुँदैन।
80-90 जना जाने।
केही गर्छु भन्नेलाई गर्नु हुँदैन। के केपी शर्मा ओली सम्मान प्रधानमन्त्रीको चाहिँ ग्यासबाट चुलोमा लगेर म जोडिदिन्छु, हावाबाट बिजुली निकालिदिन्छु, तिमीहरू चाहिँ भनौँ खाने स्वास्थ्यको व्यवस्था गर्छु होइन, रेल मार्ग कुदाउँछु भन्ने सपना देख्नु राम्रो हो भने सपना नै के, सपना देखेर कल्पना गरेर नै अब त्यो भनौँ वैज्ञानिकहरूले आविष्कार गर्छ, त्यो नराम्रो पक्ष होइन, तर पक्ष नराम्रो होइन। र अब चाहिँ के भने व्यवहारिक रूपमा जनताले देख्ने गरी विकास र समृद्धिको चाहिँ मार्ग प्रशस्त प्र्याक्टिकल रूपमा परिणाम आउने गरी देखाउनु जिम्मा अहिलेको सम्मानित प्रधानमन्त्रीलाई छ। सदैव चाहिँ के भन्दाखेरि हुटिट्याउ र चाहिँ जनतालाई भ्रम पार्ने, भ्रमको खेतीमा जनतालाई नचाउने काम नेताहरूले बन्द गर्नुपर्छ। आज मैले एउटा युरोपियन टाइम्स लेखेको थिएँ, नेपालका जनता पनि के भेडा छन्, भ्रष्टाचारी छन्, भ्रष्टाचारीलाई चुनाव दिन्छन्, त्यहाँ कहिले विकास हुन्न भनेर युरोपियन टाइम्सले चाहिँ एउटा आर्टिकल लेखेको थियो। यस्तो विश्वव्यापी हुनु भएन। अब चाहिँ विगतलाई चाहिँ के भन्दा विगतलाई चाहिँ के भनौँ अध्ययन गरेर वर्तमानको समीक्षा गरेर जनताको चाहिँ हितार्थ, जनताको कल्याणार्थ, मुलुकको चाहिँ भनौँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई स्थापनार्थ र समृद्ध विकासको लागि अगाडि बढ्नु बाहेक अहिलेको चाहिँ सरकारलाई एक छुट छैन, दुई छुट छैन, तीन छुट छैन। यदि चाहिँ जनताको खबरदारीलाई नजरअन्दाज गऱ्यो भने यिनीहरूलाई कुर्सीमा बस्ने पनि भनौँ छुट छैन भन्ने हाम्रो मान्यता भयो। यो चाहिँ भूधरातले राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण पनि हेर्नु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।